नमस्कार, म फेरि तपाईँहरूको अगाडि आइरहेको छु। विशेष फेरि अहिले त्यो हिजो अस्ति तपाईँको 2-3 दिन भयो त्यो पेपर निस्केको। त्यसमा जुन चाहिँ दार्जिलिङ तराई डुवर्स सिक्किम मर्जर अथवा सर्टकटमा सिक्किम मर्जरको कुरा गरौँ न, त्यो निस्किँदाखेरि धेरै भाइरल भएको थियो त्यो। र मलाई मेरो साथीले पनि मलाई पठाएको थियो त्यति बेला वाट्सएपमा। त मैले भने यो त फेक होला हौ, किनभने यस्तो इस्यु निस्किँदाखेरि त न्युजमा आउँछ नि, यस्तो ठुलो इस्यु निस्किँदा त भन्यो भने त लास्टमा त्यो फेकै निस्केछ। तर अहिले गएर फेरि सरकारलाई बदनाम गर्नु लागे थरथरको कुराहरू। यो चाहिँ तपाईँको के भनेर निस्केछ भने चाहिँ यो चाहिँ फेक होइन, यो चाहिँ केन्द्र सरकारले ट्रायल बेसिसमा गरेको हो। के रियाक्सन रहेछ सिक्किमे जनताको भनेर चाहिँ हो यसरी फेरि तर्साउँदै हिँड्दो रहेछ। र म त भने, म अस्ति मैले एक दुईवटा कुरा राख्दाखेरि त्यो मान्छे म चिन्नु पनि चिन्दिनँ, नाम पनि किन लिनु र हो, त्यसको बोल्ने ढङ्ग पनि छैन रहेछ। चम्चे अरे, ट्रेडर्स अरे के भन्दो रहेछ। हामी चाहिँ ट्रेडर्स होइन, कसैको चम्चे गरेको होइन। हामी चाहिँ 4 तारिक एसकेएम पार्टीमा हामी जोइन गरिसक्यो भने हामी चाहिँ लोयल परेर बस्ने मान्छे हो र पार्टीले आइलाग्दा हामी बोल्ने मान्छे हो। हामीलाई यहाँ अब साथीहरूले कतिजनाले बोलिदिनु, अलिक कुरा राख्नुभन्दा हामीले राखेको हौँ, त्यति हो तपाईँको। हामीले आफ्नो ओपिनियन राखेको तपाईँको, हामीले कसैलाई फोर्स गरेको छैन। उहाँहरूले त ओपिनियन राख्नु पर्नेमा चाहिँ रियाक्ट गर्छ तपाईँको। अरे त्यसो भए त तपाईँहरूले पनि बोल्दाखेरि त हामी रियाक्ट गर्नुपर्ने हो त हौ। हामीले कहिले रियाक्ट गरेको छैन। We just keep our opinion. हामी ओपिनियन राख्छ, यस्तो भए उस्तो कस्तो होला भनेर। उहाँहरू त रियाक्ट गर्दो रहेछ हो, गाली गरेर। अनि त्यसले चाहिँ बताउँछ कि कसको क्यारेक्टर चाहिँ कस्तो रहेछ भनेर। गफ चाहिँ ठुलो गर्ने होइन, गफ चाहिँ ठुलो गर्ने, अन्त लेखाइमा चाहिँ त्यस्तो क्या तपाईँको। त्यसले चाहिँ बताउँछ, दुईजना म्याचिङै खाएको छैन, कुरा मिलखाल खाएको छैन हो त्यो। म नाम लिँदैन, त्यो म चिन्नु पनि चिन्दिनँ प्रथममा, मेरो म कमेन्ट्स गरेको छु त्यसरी हो। अन्त अब त्यसरी प्रोभोक गऱ्यो भने त हामी पनि त लेख्छौँ त्यसो भए त हो, लेख्नु त हामीलाई पनि आउँछ कि, तर अब त्यहाँ त्योसम्म हामी गिरेर जानु सक्दैन कि हो। र अब अहिले हल्ला चाहिँ फेरि त्यो चाहिँ ट्रायल बेसिसमा हो भनेर फेरि तर्साउँदो रहेछ। सिक्किमे जनताहरू सुन्नुहोस्, यो चाहिँ फेक हो भनेर चाहिँ यसमा म धेरै खुसी पनि छु, किनभने खुसी हुनेको कारण पनि छ कि बीजेपीले पनि एफआइआर लन्च गर्यो हो, यस्तो हुनु पर्यो नि। पार्टी पनि आफ्नो आफ्नो, जब माटोको कुरा आउँछ बीजेपीले पनि छोडेको छैन यहाँ, बीजेपीले पनि एफआइआर गर्यो। त्यसको माथि हाम्रो सिक्किम सरकारले पनि एफआइआर लन्च गर्यो। कतिजनाले आरोप लाउँछ सिक्किम सरकार भित्रभित्र मिलेको छ अरे के अरे, त्यस्तो के छैन। अब चिफ मिनिस्टर साहबले घरिघरि बोलेको कति खेप चाहिँ देखाउनु? अस्ति एकखेप भनिसकेको छ त उहाँले, 371 डाइल्युट हुने पनि होइन, हामी मिल्ने पनि होइन, दार्जिलिङ दार्जिलिङमै छ, कालिम्पोङ कालिम्पोङमै छ भनेर चाहिँ भनिसकेको छ। र यसमा मिल्ने कुरा आउँदैन। र यो टेस्टिङ अब वाकईमा अब बस्तीमा त्यस्तो हल्ला पिर्दै हिँड्दैछ, फेरि तर्साउँदै क्या, यो टेस्टिङ मात्रै हो, सरकार मिलिसकेको छ। र यहाँबाट म भन्छु, सरकार केही मिलेको छैन, सरकारले खुद एफआइआर लन्च गरेको छ, बीजेपीले पनि लन्च गरेको छ। यस्तोमा चाहिँ सबै एक हुनुपर्छ हो। र तर्साउने काम कन्टिन्यू अझै पनि जारी छ, यसमा तपाईँहरू विश्वास नगर्नुहोला। जबसम्म आउँछ नि एउटा पेपर प्रपर न्युजमा आउँछ, त्यति बेला पो देखिन्छ त हौ। अब साँच्चै नै टेस्टिङ गरेको हो भने चाहिँ यो चाहिँ अब त्यसै मैले आफ्नो कुरा मात्रै राखेको, यो चाहिँ यसमा तपाईँको सरकारले राखेको त छैन, केन्द्र सरकारले राखेको छैन, यो अस्ति नै फेक हो भनेर भनिसकेको छ। तर यदि अब अहिले हल्ला पिर्दो रहेछ नि कतिले हो, ए, यो सब देखाएको, यो के अरे, के भन्छ, टेस्टिङ गरेको, टेस्ट गरेको, सिक्किम जनताले के भन्छ, सरकार त मिलेको छैन हो। र टेस्ट गरेको मैले भने मिलेको त छैन, केन्द्र सरकार पनि यो पठाएको छैन हो। यदि यो टेस्टिङ गरेको हो भने चाहिँ त्यहाँदेखि चाहिँ फेरि कुरा निस्किन्छ है, सिक्किमको बीजेपी त छँदैछ, हाम्रो पनि सरकार छ, सिक्किमे जनता पनि छँदैछ। त्यहाँदेखि चाहिँ तपाईँको मर्जरको कुरादेखि लिएर एग्रिमेन्टको कुरादेखि सबै लिएर, किनभने हाम्रो राजाले चाहिँ भने साइन गरेको छैन इन्डियालाई दिएको भनेर, हाम्रो सरकार राजा खस्ने छोगेलले दिएको छैन कि हामी इन्डियासँग गाभ्यो भनेर छैन, एग्रिमेन्ट मात्रै गरेको छ।
अन्त साह्रो जिस्कायो भने चाहिँ फेरि अन्त अब हाम्रो अप्सन छैन, हामी पनि यहाँ त आगो लागिन्छ लागिन्छ, त्यहाँदेखि माथि नाथुला साइड यता के भन्छ मामाहरू छ है बसिरहेको। अब अप्सन छैन भने त के न के हुन्छ नि। र त्यो गर्ने नौबत नदिनुहोस् यदि टेस्टिङ गरेको हो भने चाहिँ हो। र अस्ति त्यो एउटा न्युज च्यानलमा हेर्दै थियो, हर्कबहादुर छेत्री पहिलाको पूर्व एमएलए साहबले जहिले पनि अब जनताले मानेन मानेन नि, बीजेपीले चाह्यो भने एकछिनमा हुन्छ भनेर, थोरै हुन्छ त्यो, सजिलो। उहाँले जहिले पनि भनिरहेको हुन्छ, जनताले नमान्दा पनि हुन्छ हो। हो, पहिला पनि कहाँ मानेको थियो र? पहिला र अहिले मिल्दैन। पहिला त्यति बेला जनता लाटा थियो, सिधा मान्छेहरू थियो, सिधा मान्छेहरू थियो। अहिलेको चाहिँ तपाईँको इन्टरनेटको जमाना हो, त्यसले गर्दा लाटा नसम्झिनुहोस् हामी सिक्किमे जनतालाई चाहिँ। उहाँले चाहिँ जम्मू एन्ड कश्मीरको इक्जाम्पल देखाउँदो रहेछ, हामी 371F छुँदैन, जम्मू एन्ड कश्मीर जस्तो हामी अलग अलग बसेर तर दार्जिलिङ र सिक्किम चाहिँ मर्ज गर्नु राम्रो हुन्छ अरे। हामी मान्दै मान्दैन के को, हामी छोडेर हाम्रो सरकार पनि मान्ने होइन, बीजेपीको यहाँ मान्ने पनि होइन, कुनै यो क्याबको भयो चाहे कुनै अरू पार्टी पनि मान्ने कुरा आउँदैन यसमा चाहिँ हो। उहाँले भन्नुभयो तपाईँहरू नि अब मर्ज गरिसक्यो भने तपाईँहरू 371 छ, हामी छुँदैन, तपाईँहरू नि 32वटा सिट छ, रुल गर्नुहोस् अरे। उहाँले कति सजिलो भन्नुभयो। डिलिमिटेसन गऱ्यो भने के हुन्छ थाहा छ तपाईँको? सिक्किम र दार्जिलिङमा हाम्रो बागमा त 6 सिट मात्रै आउँदैछ, तपाईँहरूकोमा 32 आउँदैछ। लाटा नबनाउनुहोस् हर्कबहादुर छेत्री साहब। अब पहिला जस्तो छैन, अहिले सिक्किममा सानो नानीले पनि मोबाइल खेलाएर गुगल हेरेर सबै बुझ्ने भएको छ। पहिला पो थियो त हो, त्यो समयमा सरकारले के के गर्यो, अब गर्यो नि, अब सक्यो, अब हो, गर्ने के के गर्यो सक्यो, अब त्यो फर्काएर हामी ल्याउनु सक्दैन। र अबको जनता चाहिँ त्यस्तो छैन भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।